हेलो साथीहरू, नमस्ते, स्वागत छ मेरो थापायाम युट्युब च्यानलमा। आज पनि तपाईँहरूलाई चाहिँ बाइसेपको र ब्याकको वर्कआउट चाहिँ एउटा गरेको थिएँ होइन। त्यो भिडियोहरू ल्याएर तपाईँहरूलाई देखाउने कोसिस गरेको छु होइन। देख्न सक्नुहुन्छ मौसम चाहिँ बबालै घाम लागेको छ होइन। छाता छ हातमा होइन। अब छाता ओढेर भ्लग बनाउँदाखेरि हावाले चाहिँ यस्तो हल्लाउँछ क्या, त्यही कारणले नि छाता बन्द गरेर शीतलोमा रुखको छारीमा भ्लगहरू बनाएको छु। सो मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला होइन। अब काममा जानु छ, एक महिना भयो छुट्टी भएको छैन होइन। देख्न सक्नुहुन्छ पुरै नाली चाहिँ बबालै साफ छ, तर पानी चाहिँ धमिलो धमिलो छ। मौसम चाहिँ लास्टै चर्को घाम लाग्छ कि माथिबाट चाहिँ होइन, सही देखेको छ घाम चाहिँ चिरिक्क पोलेको छ। त्यही पनि तपाईँहरूलाई यसो भ्लग बनाएर यहाँको मौसमहरू देख्न सक्नुहुनेछ होइन। यसो तपाईँहरूलाई सेयर गर्दैछु। मलेसियामा चाहिँ जाडो चाहिँ छैन, यतिको मौसमहरू छ होइन, घाममा टट्टिनु परेको छ। सो मेरो यति भ्लगसँगै बाइसेपको र ब्याकको वर्कआउटतिर जाऊँ है त। अब चाहिँ यसो क्यामेराहरू मिलाएर मेरो वर्कआउट सुरु हुँदैछ बाइसेपको। सुरुमा चाहिँ मैले डम्बल बाइसेप कर्ल गरेको छु। यो चाहिँ मैले 10 रेपिटेसन 3 राउन्ड गरेर वर्कआउटहरू मैले डम्बल बाइसेप कर्ल सुरु गरेको थिएँ। सुरुमा चाहिँ मैले हेभी वेट लिएर गरेको थिएँ। देख्न सक्नुहुन्छ अलिकति पोजिसन चाहिँ हेभी वेट लिँदाखेरि चाहिँ यसरी पोजिसन बिग्रिएको थियो होइन। त्यही पनि अलिकति हेभी नै हानौँ न आजको दिन भनेर चाहिँ हेभी नै हानेको थिएँ होइन। मैले चाहिँ यो चाहिँ 22.5 केजीको थियो, 3 राउन्ड गरेको थिएँ होइन। यो चाहिँ 12.5 केजीको थियो होइन। यो चाहिँ बिस्तारै आफ्नै तरिकाले 10, यो चाहिँ 10-12 रेपिटेसन मिलाएर गरेको थिएँ। यो वर्कआउट चाहिँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ कम वेट लिएर चाहिँ मैले हल्का पोजिसन लिएर गरेको थिएँ होइन। बाइसेपमा चाहिँ बाइसेपको मसल्समा चाहिँ हल्का दुख्न चाहिँ अलिकति दुखिरहेको थियो होइन। अब यो चाहिँ 7 केजीको थियो, यो चाहिँ 7 केजीको थियो। यो पनि 10-12 रेपिटेसन मिलाएर गरेको थिएँ यो 3 राउन्ड। मैले चाहिँ यो सबै भिडियोमा देखाएको चाहिँ 3 राउन्ड वर्कआउटहरू सबैमा यत्तिकै लिएर गएको थिएँ होइन। अब फेरि दोस्रो राउन्ड मोबाइल यताउता राखेर होइन तपाईँहरूलाई देखाउँदैछु। यो पनि त्यही हेभी नै हो, त्यही पोजिसनमा लिएर हेभी वेटै न मैले चाहिँ वेट चाहिँ घटाएको थिइनँ होइन, त्यही 22.5 केजीमै राखेर गरेको थिएँ। मैले चाहिँ यत्तिको तान्न सकेको थिएँ। अब रुममा बसिरहनुभन्दा होइन जिममा गएर बरु अब पावर फालौँ न भनेर त्यतातिर दिमाग लगाएर चाहिँ मैले जिम जोइन गरेको छु साथीहरू होइन। विदेशमा बसेर अलिकति कामले गर्दाखेरि कति काममा गर्नु होइन, आफ्नो शरीरलाई यसो गरौँ न, जिममा जाँदाखेरि कस्तो चाहिँ हुँदो रहेछ भनेर ट्राई गरेको थिएँ होइन। गर्दा गर्दै अहिले बानी भएको कारणले नि युट्युबमा भिडियोहरू बनाउने जाँगर पनि चल्यो होइन। मेरो भिडियोलाई फुल भाषामा गरेर हेरिदिनु होला। अलि राम्रो कन्टेन्टहरू ल्याउन पाएको नि छैन होइन। सकेसम्म अलिकति राम्रै भिडियो बनाउने तिर गरेको छु होइन। जिममा जाँदाखेरि चाहिँ शरीर चाहिँ कामले चाहिँ गलिन्छ होइन। जिममा चाहिँ जिम गयो भने मसल्सलाई चाहिँ हल्का मसल्स चाहिँ दुख्छ है साथीहरू। मैले चाहिँ यो काम गरेर चाहिँ शरीर गलाउनु भन्दा होइन जिम गरेर मसल्स दुखाउनुमा धेरै फरक पाएँ होइन। तपाईँको यस्तो कामहरू गर्दा पनि अलिक छिटो छिटो गरिन्छ नि त, गरिँदो रहेछ। जिममा मैले जिम जोइन गरिसकेपछि चाहिँ मैले आफूलाई अनुभव गरेँ होइन।
जिममा जाँदाखेरि यतिको मेरो बाइसेपहरू निस्केको छ होइन। पहिला यस्तो चाहिँ निस्किन्थेन होइन। तपाईँहरूलाई सेयर गर्दैछु होइन, बाइसेपको चाहिँ बाइसेपहरू यस्तो भएको छ भनेर होइन, यतिकोसम्म बनाउन सकेको छु भनेर। सो मेरो चाहिँ ह्यामर कर्ल भएको छ होइन। यो चाहिँ ह्यामर कर्ल होइन, बाइसेपको लागि। यो चाहिँ 20 केजीको वेट लिएर गरेको छु होइन। अरू छोटो छोटो छुटेको भिडियोहरू चाहिँ मैले चाहिँ सर्ट भिडियोमा जोइन गरेको, सर्ट भिडियोको लागि नै गराएको थिएँ होइन। यो चाहिँ त्यही 12 केजी नै थियो, 12.5 केजी नै होइन। यतिकोसम्म तान्न सकेको थिएँ। यो पनि 10-12 त्यस्तै रेपिटेसन मिलाएर सकेसम्म त्यही पोजिसनमा लाने कोसिस भएको छ। तर मैले पनि वर्कआउटहरू गर्दाखेरि कहिलेकाहीँ धेरै मिस्टेकहरू हुन्छ नि त। त्यही मिस्टेकलाई अलिकति आफूले हेरेर मैले चाहिँ यहाँ वर्कआउट यसरी मिस्टेक गरेको छु भनेर आफूलाई नै थाहा हुँदो रहेछ होइन, भिडियोहरू बनाउँदाखेरि नै हेर्दा पनि होइन। त्यही कारणले तपाईँहरूलाई पनि वर्कआउटहरू गर्दाखेरि नि पहिला चाहिँ भिडियोहरू हेरेर सानोबाट वर्कआउट, सानो डम्बल बारबलबाट स्टार्ट गर्नु होला। मैले पनि पहिला चाहिँ त्यसरी नै गरेर चाहिँ अहिले चाहिँ हेभी हेभी नै उठाउने भएको मन लागेको कारणले चाहिँ अलिकति हेभी नै उठाउन गरेको छु होइन। देख्न सक्नुहुनेछ यतिकोसम्म शरीर चाहिँ बनाउन सफल भएको छु होइन। पहिलाको भन्दा चाहिँ म 100 केजी, लगभग लगभग 100 केजी थिएँ। 100 केजीबाट अहिले म शरीर घटाएर अनि फेरि अहिले चाहिँ मैले चाहिँ मसल्स कसरी निकाल्ने रहेछ भनेर चाहिँ मैले चाहिँ जिम जोइन गरेको थिएँ होइन। अब चाहिँ यो पनि दोस्रो राउन्ड हो है। दोस्रो राउन्डमा हल्का यता मोबाइल ल्याएर फेरि राखेको छु। अलिकति मोबाइल बनाउने चक्करमा अलि समय पनि जान्छ होइन। अब यता मिलाउनु पऱ्यो, उता मिलाउनु पऱ्यो, अब अरू मान्छेहरू हिँडिरहेको हुन्छ होइन। अलिकति मोबाइल भिडियोहरू बनाउनु अलिक गाह्रै गाह्रै हुन्छ धेरै मान्छे भएको बेलामा पनि। भए तापनि तपाईँहरूमा सेयर गर्दैछु मेरो भिडियो, युट्युबको लागि पनि, वाइटीको लागि भए पनि, तपाईँहरूको लागि पनि मैले यो भिडियोहरू तपाईँहरूलाई सेयर गर्दैछु। त्यो शरीर यतिको बनाएर चाहिँ बडी बिल्डर बन्ने त होइन, भए तापनि अलिकति काम बाहेक अरू चिजहरू पनि गरौँ न भन्ने खालको दिमागमा आएर चाहिँ मैले यो जिम जोइन गरेको छु होइन। म चाहिँ अब बडी बिल्डर भएर त्यस्तो कम्पिटिसनमा जाने सोच त गरेको छैन। हेरौँ न काम गरेर चाहिँ कतिको शरीर चाहिँ हुँदो रहेछ भनेर ट्राई गरेको थिएँ। अब धेरै धेरै मैले धेरै वर्कआउट पनि धेरै बेरसम्म नि गर्दिनँ, सकेसम्म 1 घन्टा 45 मिनट त्यस्तै मैले वर्कआउटहरू गर्छु होइन। तर जान चाहिँ म दिनौँ दिनौँ जान्छु। कहिलेकाहीँ छुट्टी, हप्तामा एक दिन छुट्टी भएको बेलामा छुट्टी लिइन्छ होइन। छुट्टी भएको बेलामा अब अलिअलि शरीरलाई रेस्ट पनि दिनु पऱ्यो नि त। त्यही कारणले कहिले कहीँ मिस हुन्छ होइन जिमहरूमा। र जिममा चाहिँ म छोड्न चाहिँ त्यति साह्रो छोड्न चाहिँ मन छोडेको छैन, तर जाने जाने बानी चाहिँ बसालेको छु। अब मेरो बाइसेप बारबल कर्ल मैले चाहिँ यसरी लिएर आज सेफ्टी लिएर गरेको छु होइन। 5-5 केजीको लिएर गरेको थिएँ होइन। अलिकति वेट लिएर चाहिँ अब शरीर बिस्तारै बिस्तारै दुख्दै गइसकेपछि हल्का वेट कम गरेर लिँदै वेट हानिरहेको हुन्छु। अनि पछि फेरि थपेर यसो हातहरू कस्तो चाहिँ भएको छ भनेर तपाईँहरूलाई देखाउँदैछु होइन। अहिले चाहिँ हल्का फुल्का निस्किएको छ, मसल्सहरू पटाक पुटुस निस्किएछ होइन। झन् त्यत्तिकै निस्किएको झन् रहर लाग्यो होइन। आजभन्दा भोलिभन्दा चाहिँ अब जिममा चाहिँ जाने बानी बस्यो।
त्यही कारणले त्यही भएर मैले चाहिँ तपाईँहरूलाई यही भिडियोहरू सेयर गर्दैछु होइन। मैले चाहिँ 2 केजीको 2-2 केजीको थपेको थिएँ होइन, 2.5 केजीको 5 केजीको थपेको थिएँ होइन। अब बाह्रै हुन्छ होला 20 केजीको, अनि फेरि 5-5 केजीको 30 केजीको भयो, अनि 5-5 केजी थपेको 35 केजीको, फेरि त्यही वेटलाई चाहिँ निकालेर त्यतिकैमै हानेको थिएँ होइन। यसरी मिलाएर 3 राउन्डै गरेको थिएँ होइन। अब यतिको बाइसेपहरू वर्कआउटहरू गर्दाखेरि चाहिँ यतिको मसल्स चाहिँ बबालै दुखेको थियो होइन, दुख्छ, धेरै उठाउन सकिँदैन, अब बिस्तारै गल्दै गइन्छ नि त। अब मेरो चाहिँ बारबल बाइसेप हाल्दैछु होइन। बारबल बाइसेप हाल्दैछु। मान्छेहरू आउँदाखेरि यसो बाटो पनि छोडिदिनु पर्यो होइन। यो चाहिँ 20 केजीको हानिरहेको छु। कहिलेकाहीँ आफूले वर्कआउटहरू गर्दा पनि बिर्सिन्छ, मान्छेहरू धेरै भए पनि अब यो हान्ने र यो हान्नु कुन हानौँ भनेर अलमल परिन्छ होइन। अब शरीर दुखेपछि आएर उफ मात्रै गर्न आउँछ है, शरीर जिब्रो टोक्न मन लाग्छ, लास्टै दुखिरहेको शरीरमा होइन, गलेको शरीरमा वर्कआउट गर्दाखेरि चाहिँ मजा चाहिँ मजै आउँछ। यो चाहिँ 30 केजीको, यो चाहिँ कस्तो चाहिँ हुँदो रहेछ कम वेट गरेर हान्दाखेरि भनेर ट्राई गरेको थिएँ। अनि पछि फेरि 10 केजीको ल्याएर 10 केजीको वर्कआउटहरू गरेको थिएँ। आजको मेरो बाइसेपको वर्कआउटहरू यसरी गएको थियो साथीहरू, देख्न सक्नुहुनेछ। अब अरू भ्लग बनाउन पाइँदैन नि त, त्यही कारणले चाहिँ यतिको शरीर दुखाएर तपाईँहरूलाई भिडियो बनाएर देखाएको छु होइन। अब यतिको मेरो बाइसेपको वर्कआउट सकेर भएपछि चाहिँ लास्ट मेरो यो वर्कआउट ब्याकको हो होइन। यो चाहिँ 40 केजीको लिएर गरेको थिएँ होइन। त यही ब्याकको वर्कआउट धेरै त गर्न पाएन, त्यही पनि एउटा वर्कआउट थियो। किन भन्दाखेरि चाहिँ मैले चाहिँ डेडलिफ्टहरू अरू अरू वर्कआउटहरू गरिरहेको हुन्छु, त्यही भएर ब्याकको वर्कआउट पनि हुन्छ नि त डेडलिफ्टको वर्कआउट गरिसकेपछि। सो त्यही कारणले नि त्यति साह्रो मिसाएको चाहिँ छैन होइन वर्कआउट, एक समय पनि पाउँदिनँ। आजको मेरो वर्कआउट यसरी गएको छ, मेरो वर्कआउटको दिनहरू होइन। सो यति भन्दै मेरो भिडियोमा फुल वाच हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद र माया र सपोर्ट यसरी नै दिइरहनु होला। फेरि नेक्स्ट भिडियोमा फेरि नेक्स्ट वर्कआउटमा सबैलाई भेटौँला। आजको लागि यति नै छ। हस्त, नमस्ते।